लिएर कविता सुरु गरेँ। मेरो कविताको शीर्षक छ आमाहरूको घोषणा। शताब्दीौँको मौनता र बेचैनी त्यागेर सवालसहित निस्किरहेछन् बन्दीगृहबाट आमाहरू। एकाएक बाचाल भइरहेछन् प्रश्न, धरतीको हरियो गर्भमा कसले घोलिरहेछ विषादी? प्रश्नहरू उत्तरसहित आइरहेछन्। वाङ्गारी माथाईका चिरिएका छन् पैताला। उनी देख्छिन् झन् धेरै फाटेको धरतीको पय। केन्याका प्रिय रुखहरू काटिँदा विपदको सङ्केत सुनाउने उनी चराहरूको अगुवा भएर प्रतिरोधको आवाज चिरबिराउँछिन् प्रत्येक रात रुखसँग एकाकार भएर भविष्यको शान्ति र सपना बुन्छिन्। हिमालका निधारमा हिउँपट्टिको चिसो बाँकी रहेन, यो त ज्वरो भनेर बगिरहेछ। बिर्सेको छ नदीले बाटो, किनारालाई धम्क्याइरहेछ समुद्र। पृथ्वीको मुटुभित्र कारखानाका फलामे दाँतहरू निरन्तर जोतिएका छन्। साम्राज्यका सुनौला दरबारभित्र तेलको गन्धमा मस्त झुमिरहेका सम्राटहरूको हस्ताक्षर मात्रै कहाँ हो र प्रकृति? तिनीहरूले जङ्गललाई बनाए बजार, नदीलाई नाफामा रूपान्तरण गरे, आकाशलाई धुवाको उपनिवेश बनाए र त्यसपछि सुक्खा खोलाको खेतको बिचमा उभिएर वन्दना शिवालाई भने, तिम्रो आँसु निरर्थक छ। सुक्खा खेतको बिचमा उभिएर वन्दना शिवालाई भने, तिम्रो आँसु निरर्थक छ। पृथ्वीको घाउ बोलिरहेकी उनलाई थाहा छ विकास र विनाश बिचको फरक, थाहा छ प्राणी र पृथ्वीको अर्थ। उनले देखेकी छन् बाढीले बगाएको घर, आँधीले उडाएको बाली र युद्ध जस्तै भयावह फैलिएको भोक। उनले महसुस गरेकी छन् छोराछोरीलाई धुलोको रोटी खुवाउन विवश भइरहेका आमाहरूको पीडा। आफ्नै स्तनपान गर्नेहरूले सुकाउँदै गएपछि मानवता निसासिरहेको छ आमाहरूको क्रन्दन। नारी केवल धरती होइनन्, ती बिउ पनि हुन्। जति गहिरो कुरिए पनि आफ्नै जराहरूमा उभिने, आफ्नै हाँगाहरूमा फैलिने सृष्टि र सञ्चय हुन् नारी। जमिनका भाषा हुन् ग्रेटा थनबर्गहरू, जमिनका भाषा हुन् ग्रेटा थनबर्गहरू। बिना बन्दुकको बारुद छ उनको आवाज, निशाना लगाएर उभिएकी छन् स्विडेनको भान्साघर र आँगन नाघेर स्टकहोमका सडक, युरोपका जङ्गल हुँदै उगारिसकेकी छन् कारखानाका ढोकाहरू र पुगिसकेकी छन् समर राज्यका संसदहरूसम्म। उनले मिलाएकी छिन् पृथ्वीका प्राणीका हृदय सुमसुम्याउने लय। धरती कसैको पेय होइन, यी हाम्री साझा आमा हुन्। जब बार्था कासेरेस सुक्दै गएको मुहान अघि उभिन्छन्, त्यो केवल पानीको युद्ध हुँदैन, भविष्य बचाउने क्रान्ति हुन्छ र हुन्डोरसले एउटा बलिदान बेहोर्छ। चिपको आँगनबाट हरिया हत्केलाहरूको बन्धन कस्तै, चिपको आँगनबाट हरिया हत्केलाहरूको बन्धन कस्तै सारा पृथ्वीलाई अँगालो हालिरहेकी एउटी आमा मानवताको अन्तिम प्रार्थना सुनाउँछिन्, यो रुख काट्न पाइँदैन। हे पृथ्वी लुट्ने साम्राज्यका लुटेराहरू हो, धरतीलाई धेरैचोटि धेरै टुक्रामा बेचिदिएर पनि बेच्न सक्ने छैनौ तिमीहरूले यसको अमूल्य आत्मा। जलिसकेर पनि उठिरहेछन् हजारौँ रेचल कार्सनहरू जङ्गलको खरानीबाट पलाएका हरित आँखाका नदी बोकेर, द्रौपदी हुरी केशमा बाँधेर, अठोट छातीमा करुणा र साहसको समभाव लिएर उनीहरूले घोषणा गरेका छन्, अब धरतीको अन्तिम युद्ध बारुदले होइन, हरित हत्केलाले लड्नेछौँ, सिर्जनाको हरियो प्रतिरोधले जित्नेछौँ। मैले यहाँ के थोरै फुटनोट्स पनि हालेको छु। वाङ्गारी माथाईको कुरा अघि आयो। यिनी केन्याकी प्रसिद्ध वातावरण अभियन्ता, मानव अधिकार कर्मी तथा पर्यावरणीय नारीवादी अग्रणी व्यक्तित्व हुन् र उनले ग्रिन बेल्ट मुभमेन्ट भन्ने नामको अभियान सुरु गरेकी थिइन्। चिप्कोको कुरा अघि डाक्टर अर्चना थापाले भनिसक्नु भएको छ। भारतको उत्तराखण्डमा क्षेत्रमा महिलाहरूले रुख काट्न आएका मानिसहरूलाई रोक्न रुखलाई अँगालो हालेर गरेको प्रतिरोध आन्दोलन। त्यसपछि वन्दना शिवा, भारतीय वातावरण अभियन्ता, चिन्तक, वैज्ञानिक तथा पर्यावरणीय नारीवादकी प्रमुख सिद्धान्तकार। ग्रेटा थनबर्ग, स्विडेनको युवा पुस्ताकी प्रसिद्ध जलवायु अभियन्ता।